साथै ओके, सबै सुन्नु हुँदैछ नि? ओके, सुन्नु हुँदैछ नि? ओके। कोही कोही बेला डिस्टर्ब हुन्छ कि, त्यसले गर्दा कोही बेला सोध्नु पनि पर्छ। र प्रभुलाई धन्यवाद होस् है। विगत समयमा अस्तिको हप्ता जुन चाहिँ है पवित्रता अनि शुद्धता भन्ने कुरोलाई है मैले यो वचनलाई राखेको थिएँ र अझै पनि त्यही जाहेर छ, कन्टिन्युस है। र लाग्छ 4 हप्तासम्म होला है, यो कन्टिन्यू यही वचनको जाहेर हुन्छ। र सुरुवातमा है आज परमेश्वर नै है आज पवित्र हुनुहुन्छ भन्ने कुरोलाई हामीले हेरिरहेका थियौँ। अन्त उहाँको पुत्र प्रभु येशू ख्रीष्ट पनि पवित्र हुनुहुन्छ एकदमै, र पवित्र आत्मा पनि पवित्रै हो भन्ने कुरोलाई हामीले त्यो कुरोलाई हेरिरहेको थियौँ। र फेरि पनि त्यसको अर्को भाग, त्यही भाग कन्टिन्यू छ अहिले। र वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँलाई हामी अत्यन्तै धन्यवाद टक्राउँछौँ, महिमा तपाईँको होस्। र प्रभुजी, आज यो जुन वचन, आज पवित्रता, जो चाहिँ तपाईँ परमेश्वर पवित्र हुनुहुन्छ र आज सिद्धता भन्ने कुरोलाई प्रभु हामी यसलाई हेरिरहेका छौँ। अझै पनि प्रभु आजको यो वचन बोल्नका निम्ति पवित्र आत्मा प्रभु तपाईँको उपस्थिति तपाईँले दिनुहोस् र प्रभु तपाईँको प्रकाश दिनुहोस्। र प्रभुजी यसरी साँच्चै नै हामीलाई प्रभु यो वचनद्वारा आशिषित तुल्याउनुहोस्। मलाई बोल्नका निम्ति तपाईँ प्रभुको सहायता माग्छौँ र हामी जोडिएका जति पनि सुन्नेहरू सबैमाथि पनि त्यही अनुग्रह मिलोस् अनि बिन्ती अनि प्रार्थना छ, आशीर्वाद दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। र विशेष गरी है अस्ति जुन त्यो वचन जाहेर छ, जसरी उहाँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ र उहाँको पुत्र प्रभु येशू ख्रीष्ट पनि उहाँ पवित्र, किनभने उहाँले एउटै पनि पाप गर्नु भएन भन्ने कुरोलाई हामीले हेरिरहेको छौँ। अन्त पवित्र आत्मा पनि त्यो पवित्रै परमेश्वर भन्ने कुरो है। आज यो तिनटै पिता पुत्र पवित्र आत्मा पनि एकदमै पवित्र हुनुहुन्छ भन्ने कुरो। र अब त्यहाँदेखि त्यसको दोस्रो भागमा हामी चाहिँ कस्तो हुनुपर्दछ भन्ने कुरोलाई परमेश्वरले हामीलाई कस्तो नाम प्रदान गर्नुभएको छ, हामीलाई पवित्र हुनुपर्छ भन्ने कुरा। परमेश्वर पवित्र हुनुहुन्छ र उहाँलाई विश्वास गर्नेहरू पनि पवित्रै हुनुपर्छ भन्ने कुरोलाई। अन्त उहाँले जुन चाहिँ त्यो पवित्र नाउँ हामीलाई दिनुभएको छ, हामी पवित्र जाति हौँ, अन्त हामीलाई पवित्र हुनुपर्छ भन्ने कुरोलाई हामीले हेरिरहेका थियौँ। र त्यो कुरोलाई हामीले हेर्दै जाँदाखेरि विशेष गरी यो वचन अझै निकै लामै छ, त्यसले गर्दा म आफै पढेर फटाफट गइहाल्छु ल। र विशेष गरी हामी पहिलो यूहन्ना 3:3 पनि हामीले यो कुरोलाई हेर्दै गयौँ भनेदेखिलाई हामी पवित्र हुनुपर्छ भन्ने कुरो जस्तै यहाँ लेखिएको छ, किनभने प्रभु चाहिँ पवित्र हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, औ जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ भन्ने कुरोलाई, उहाँमाथि आशा राख्ने, उहाँमाथि विश्वास गर्ने भन्ने है। र त्यो चाहिँ पवित्र, अन्त आफूले जो हामी परमेश्वरमा आशा राखेका छौँ, हाम्रो भरोसा परमेश्वरमा छ, अन्त हामीलाई विश्वास छ उहाँ पवित्र परमेश्वर, उहाँ बिटोलोको परमेश्वर हुनुहुन्न है। र त्यही कारणले गर्दा हामी आफैले आफैलाई पनि पवित्र पार्नुपर्छ भन्ने कुरो हामीलाई विश्वास छ। हामी अवश्य पवित्र हुनैपर्छ है। र जसरी उहाँले त्यो पवित्र नाउँ दिनुभएको छ, अन्त विशेष गरी हामीले त्यो कुरोलाई हेर्दै जाँदा पनि है उहाँ जसरी पवित्र हुनुहुन्छ, अन्त पहिलो थेसलोनिकी 4:7 पनि हामीले यो कुरोलाई हेर्दै गयौँ भनेदेखि चाहिँ, किनकि परमेश्वरले हामीलाई अशुद्ध हुनलाई होइन तर पवित्र हुनलाई बोलाउनु भयो। हामी परमेश्वरको छोराछोरीलाई हामीलाई अशुद्ध तुल्याउनु भएको छैन, अशुद्ध हुनको निम्ति पनि बोलाउनु भएको छ, तर हामीलाई पवित्र हुनको निम्ति चाहिँ हामीलाई बोलाउनु भयो। त्यही कारणले गर्दा त कतिवटा हाम्रो शारीरिक चरित्रहरू भयो होइन, नराम्रो व्यवहारहरू भयो, हामीले यस्तो पाप कर्महरू गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भन्ने कुरो जो चाहिँ परमेश्वरको डर राखेर हामी जिउनुपर्छ भन्ने कुरोलाई हामी थाहा गर्छौँ। त्यही कारणले गर्दा यहाँनिर भन्छ, किनकि परमेश्वरले हामीलाई अशुद्ध हुनु होइन, हामी अशुद्ध छैनौँ है। हो, हाम्रो कतिवटा व्यवहारमा त्यो कुराहरू होला, तर येशू ख्रीष्टको रगतले चाहिँ हामीलाई शुद्ध पार्दछ, पवित्र तुल्याउँछ, शुद्ध सिद्धता भन्ने जुन कुरोलाई हामीले हेरिरहेका थियौँ है। र पवित्र हुनलाई हामीलाई बोलाउनु भयो। त्यही कारणले गर्दा हामीलाई धार्मिक जन भनेको छ नि, धार्मिक जन चाहिँ एउटा पवित्रतामा हुन्छ है। परमेश्वरको छोराछोरी चाहिँ धार्मिक जन भनेर हामीलाई घोषित गर्नुभएको छ है। र त्यही प्रकारले हामीलाई अझै अगाडि बढ्दै गयौँ, पहिलो थेसलोनिकी 3:13 पनि है, पहिलो थेसलोनिकी 3:13 पनि है, यहाँ यस्तो लेखिएको छ, यस हेतुले कि उहाँका सबै पवित्र जनका साथमा हाम्रा प्रभु यीशुको आगमन हुँदा उहाँले हाम्रा परमेश्वर र पिताका सामने तिमीहरूका हृदय पवित्रतामा निर्दोष तुल्याई स्थिर गराउनुहुन्छ। आमेन है। यहाँनिर हामी हाम्रो आगमन है, जो चाहिँ प्रभुको आगमन हुन्छ, त्यो आगमनमा पनि हामी पवित्र भएकाहरू, सिद्धता भएकाहरूलाई परमेश्वरले उठाउनुहुन्छ। अपवित्र व्यक्तिहरूलाई परमेश्वरले उठाउनुहुन्न। त्यतिखेर हामीले थाहा गर्न सक्छौँ कि उहाँले हामीलाई धार्मिक तुल्याउनु भएको छ, सिद्धता र पवित्रता तुल्याउनु भएको छ। त्यतिखेर त्यो व्यक्तिहरू मात्रै परमेश्वरले उठाउनुहुन्छ। परमेश्वरको छोराछोरीहरू है, उहाँको आगमनका कुराहरूमा पनि है, उहाँले त्यतिखेर चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ उठाउनुहुन्छ। यस हेतुले कि उहाँका सबै पवित्र जनका साथमा है, धार्मिक जनहरूका साथमा हाम्रा प्रभु यीशुको आगमनमा, जो चाहिँ प्रभु यीशु ख्रीष्टको आगमन हुन्छ, हामीलाई विश्वास छ कि ताकि प्रभु आउनुहुन्छ, उहाँले आफ्नो धार्मिक जनहरूलाई उठाउनुहुन्छ है। त्यस बेला अन्त उहाँ जहाँ हुनुहुन्छ उहाँले त्यो धार्मिक जनहरूलाई लानुहुन्छ। भन्नुको अर्थ आज उहाँको स्थान चाहिँ एउटा पवित्र स्थान हो है। त्यसले गर्दा पवित्र जनहरूलाई चाहिँ उहाँले लानुहुन्छ भनिकन। अन्त यहाँ चाहिँ उहाँले हाम्रा परमेश्वर पिताको सामने तिमीहरूका हृदय पवित्रतामा निर्दोष तुल्याउनलाई स्थिर। अन्त पिताको साथमा पनि है, प्रभु यीशु ख्रीष्टले चाहिँ पिताको साथमा पनि हामीलाई निर्दोष तुल्याउनु। एउटा भन्नुको अर्थ चाहिँ धार्मिकता अनि पवित्रतामा अनि सिद्धतामा है, हामीलाई त्यतिखेर हामीलाई निर्दोष तुल्याउने आज प्रभु यीशु ख्रीष्ट, आज हामी जसरी उहाँको धार्मिकता र सत्यतामा हामी जिउँछौँ भनेदेखिलाई हामीलाई त्यतिखेर है उहाँको सामने पनि, पिताको सामने पनि हामीलाई निर्दोष तुल्याउनुहुन्छ। भन्नुको अर्थ हामी एउटा पवित्रता र सिद्धतामा हामी प्रवेश गर्छौँ त्यतिखेर है। र अझै पनि हामी त्यसको अझै मुनिको खण्डमा हामी हेर्दै गयो भने हिब्रू 12:10मा पनि हामीले हिब्रू 12:10, हिब्रू 12:10 है, त्यहाँ हामीले हेर्दै गयौँ भनेदेखि चाहिँ किनकि तिनीहरूले त साँच्ची नै आफैले असल ठाने बमोजिम केही दिन हामीलाई अनुशासन गरे, तर उहाँले हामी उहाँको पवित्रताको सहभागी हौँ भनेर हाम्रो फाइदाको निम्ति अनुशासन गर्नुहुन्छ। आमेन है। यहाँ चाहिँ विशेष गरी हिब्रूको पुस्तकमा के लेखेको छ भने हाम्रो गार्जियन, विशेष गरी यहाँ चाहिँ गार्जियनहरूले आफ्नो नानीहरूलाई सच्याउनको लागि चाहिँ अनुशासन गर्छन् है। खराबी कुराहरू गर्नबाट कतिवटा जोगाउने, अनि त्यहाँदेखि अनुशासन, कतिवटा आमाबाउले नानीहरू बिग्रेको चाहँदैनन् है, असलै होस् भन्ने कुरा छ। अन्त कतिवटा सच्याउने कुराहरू त गर्छन् आफ्नो गार्जियनहरूले, आफ्नो परिवारले है, त्यसलाई हामीले पढ्दै जाँदा त्यो कुरा बुझ्छौँ है त्यहाँनिर त्यो हिब्रूको पुस्तकमा। तर यहाँ चाहिँ अझै हाम्रो परमेश्वरले चाहिँ त्योदेखि एडिसनल माथि उच्च स्तरमा चाहिँ हामीलाई पवित्र तुल्याउनुहुन्छ भन्ने कुरा हुनसक्छ। हाम्रो गार्जियनहरूले, हाम्रो परिवारले हामीलाई त्यो पवित्रतामा डोर्याउन नसक्लान् है, अरू अरू कुरामा हामीलाई सच्याउलान्। तर यहाँनिर हामीले हेर्दै गयो भनेदेखि चाहिँ हाम्रो उहाँको पवित्रताको सहभागी भनेर हाम्रो फाइदाको निम्ति अनुशासन गर्नुहुन्छ। भन्नुको अर्थ चाहिँ किनकि तिनीहरूले त साँच्चै नै आफूले असल ठाने बमोजिम केही दिन हामीलाई अनुशासन, केही दिन मात्रै हो नि त, किनभने हाम्रोको यो मृतक चोला हो, अनि त्यहाँदेखि केही समयसम्म हामी संसारमा आएका हुन्छौँ, संसारमा बाँचुन्जेल हामीलाई अनुशासन गर्छन् है। तर हामीलाई सच्याउने कुरै हुन्छ, तर त्योभन्दा बढी चाहिँ गरे। तर उहाँले भने चाहिँ हाम्रो परमेश्वरले चाहिँ हामी उहाँको पवित्रताको सहभागी हौँ भनेर है हाम्रो फाइदाको निम्ति अनुशासन गर्नुहुन्छ। हाम्रै आफ्नै फाइदा, फाइदा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी परमेश्वर कहाँ पुग्छौँ त्यो चाहिँ हाम्रो ठुलो फाइदा हो। जतै हामी परमेश्वरको सिंहासनमा हामी जान्छौँ त्यो चाहिँ हाम्रो जीवनमा ठुलो फाइदाको कुरा हो। संसारको कतिवटा कुरो हाम्रो जीवनमा फाइदाको कुरा नहोला, तर परमेश्वरको राज्यमा पुग्नु नै ठुलो फाइदा हो हामीलाई है। परमेश्वरको सिंहासनमा पुग्नु नै हाम्रो ठुलो फाइदा। त्यसको लागि चाहिँ हामीलाई अझै पनि पवित्र तुल्याउनुहुन्छ अनि सिद्धता तुल्याउनुहुन्छ भनिकन आज हिब्रूको पुस्तकले पनि हामीलाई बताउँदछन् है। र त्यही प्रकारले हामी अझै अगाडि बढ्दै जाउँ कि ताकि व्यवस्था विवरण 14:2मा पनि है, आज डिक्टोनोमी 14:2मा पनि यहाँ यस्तो लेखिएको छ, किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि पवित्र जाति हो। हामीलाई फेरि पनि उहाँले पवित्र जाति तुल्याउनु भएको छ परमेश्वरको लागि है। हामी चाहिँ पवित्र जाति हौँ हामी। अनि त्यही कारणले गर्दा हामी जसरी हामीलाई पवित्र जाति भनेर उहाँले है तुल्याउनु भएको छ, अन्त हाम्रो सरल स्वभावमा, क्यारेक्टर, हाम्रो यो सबै जीवनको रहनसहनमा हामी एउटा पवित्रता जीवन नै हामीले जिउनु पर्ने कुरा छ है। र त्यही कारणले गर्दा हामी एउटै कुरो है, हामी पवित्रता, मैले अस्ति भन्दै थिएँ कि ताकि अरू संस्कारमा यो पवित्रता भन्ने कुराहरू हामीलाई पाउन गाह्रो छ, तर हामी परमेश्वरमा आएपछि मात्रै पवित्र र सिद्धता के रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा गर्छौँ। जब प्रभु येशू ख्रीष्टलाई हामीले चिन्छौँ है, अन्त हामी कसरी चाहिँ जिउनु पर्ने रहेछ भन्ने कुराहरू है, अन्त हाम्रो क्यारेक्टर सरल स्वभावमा पनि त्यो क्यारेक्टर हुनैपर्छ कि ताकि अन्य जातिहरूले, अन्य मित्रहरूले देख्दाखेरि पनि हामीमा त्यो एउटा असल क्यारेक्टर भन्ने कुरा चाहिँ ईश्वरीय है, ईश्वरीय क्यारेक्टर चाहिँ, चरित्र चाहिँ हामीमा हुनैपर्छ। अन्त मात्रै हामी त्यो स्वर्गको सिंहासनलाई हामी हासिल गर्न। जसरी प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, अन्त उहाँको जीवन चाहिँ एउटा पवित्रतामा थियो र पिताले उहाँलाई उठाउनु भयो है, उहाँको पासमा लानुभयो भनेदेखिलाई अब जति उहाँकै क्यारेक्टर हामीमा हुन्छ, येशू ख्रीष्टको क्यारेक्टर जो पवित्रता र सिद्धता हुन्छ भने हामी पनि त्यो दिन प्रभुकै पासमा हुन्छौँ भनिकन है वचनले हामीलाई विश्वास दिलाउँछ। र यहाँ अझै हामी अगाडि बढ्दै गयौँ त्यही व्यवस्था विवरण 26:19 है, 26:19मा पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ 26:19मा त्यसो गर्यो भने अरू जातिहरूभन्दा तिमीहरू प्रशंसा, सम्मान र कीर्तिमा महान हुनेछौ, तर त्यसको निम्ति तिमीहरू एक पवित्र जाति बन्नुपर्छ है भनेर। पवित्र जाति बन्नुपर्छ। हाम्रो कीर्तिमा पनि हामी महान हुन्छौँ है, पवित्रता र सिद्धता जो चाहिँ हामी महान बन्छौँ है आज परमेश्वरमा। अन्त त्यो जस्तो हामीलाई त्यो स्वभाव हामीमा हुन्छ भनेदेखिलाई है त्यतिखेर तिमीहरू अझै पवित्र बन्नुपर्छ। त्यो पवित्र जब हामी बन्छौँ भने तिमीहरू कीर्तिमा पनि तिमीहरू महान महान हुनेछौ है। यहाँ हाम्रो सम्मान पनि हुनेछ। जब हामीमा त्यो एउटा हाम्रो प्र्याक्टिकली हामीले हेऱ्यौँ भने पनि जब हामीमा त्यो पवित्रता अनि सिद्धता भन्ने कुरा हुन्छ नि, मान्छेले कदर पनि गर्छ है। आज त्यो व्यक्ति त भयङ्करै यस्तो खालको है, यस्तो असल चरित्र भएको व्यक्ति हो भनेर आज मानिसले पनि सम्मान गर्छ। अन्त कीर्तिमा पनि हामीलाई परमेश्वरले महान बनाउनुहुन्छ। अन्त हामी ल्याङफ्याङ छौँ भने हामी परमेश्वरको डर छैन, हामीलाई पवित्रता छैन, सिद्धता छैन भने कति कुरो हाम्रो सम्मान पनि हुन सक्दैन परमेश्वरमा है, परमेश्वरमा सम्मान हुन सक्दैन है। त्यो कुरो पनि छ। त्यही कारणले गर्दा यहाँ अझै पनि हामीले त्यो कुरोलाई हेर्दै भन्दा है लेबीको पुस्तकमा पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ लेबी 20:26मा, 20:26मा है, लेभेन्टेकस है, र तिमीहरू मेरो निम्ति पवित्र जाति, पवित्र हौ, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरा हुनालाई मैले तिमीहरूलाई अन्य मानिसहरूबाट अलग गरेर छुटाएको छु है। अब एउटा कुरो के छ भन्दाखेरि चाहिँ अरू संस्कारमा मानिसहरूले असल धर्म कर्म गर्ला है, हामी देख्छौँ धेरै असल धर्म कर्म गरेको कुराहरू देख्छौँ, दान पुण्यहरू, पूजा आजा है, उनीहरूको ध्यान है, धेरै कुरोहरू छ, उनीहरूको डिभोसनहरू छ। अन्त तर त्यो उनीहरूको भए तापनि तर एउटा कुरो चाहिँ परमेश्वरले हामीलाई है के एडिसनल कुरा चाहिँ के छ भन्दा यो सबै कुरो पनि हामीमा हुन्छ, तर एडिसनल कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो एउटा पवित्रता भन्ने कुरा चाहिँ साह्रो ठुलो महान कुरो हो यो है। हाम्रो इसाई जीवनमा, आज हाम्रो विश्वासी जीवनमा पवित्रता चाहिँ साह्रै महान कुरो हो यो। अन्त हामी त्यसबाट हाम्रो छुट्टिनुपर्छ कि ताकि यहाँ परमेश्वरले भन्नु चाहेको चाहिँ त्यो अन्य जातिहरू, अन्य मित्रहरूबाट, अन्य जातिहरूबाट तिमीहरूलाई मैले छानेको छु। इजरायलीहरूलाई पनि उहाँले यो भन्नु है, आज अन्य मानिसहरूबाट, ती अन्य देवता पुज्नेहरूबाट तिमीहरूलाई मैले चुनेको छु, छानेको छु, अब फर्क भन्ने कुराहरू है। अन्त तिमीहरूलाई चाहिँ मैले पवित्र तुल्याएको छु भनिकन है, तिमीहरूलाई शुद्ध पारेको छु भन्ने कुरो है आज उहाँले बताउनु भएको छ। अब त्यो व्यवस्थामा चाहिँ हामीले त्यो जस्तै लेबीको पुस्तकबाट हामीले हेर्दै जाँदा व्यवस्थामा आज रगतद्वारा चाहिँ त्यो बलिदानद्वारा चाहिँ उहाँले शुद्ध र पवित्र पार्नु भएको छ भनेदेखिलाई अब हामी अनुग्रहमा आइसकेपछि आज यीशु ख्रीष्टको रगतले चाहिँ हामीलाई शुद्ध र पवित्र तुल्याएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ आज हामीलाई छुट्याएको छ। अब तपाईँ र मलाई पनि आज हो, हामी पहिला विभिन्न संस्कारमा थियौँ र है आज जुन चाहिँ हामीलाई त्यो पवित्रता सिद्धता भन्ने कुरो थिएन, धर्म कर्मका कुराहरू मात्रै थिए त्यहाँनिर। त्यसबाट जो चाहिँ त्यहाँ चाहिँ उद्धार थिएन, केही पनि थिएन र त्यसबाट चाहिँ अब हामीले सत्यतालाई पायौँ। आज जुन चाहिँ आफ्नो हाम्रो धार्मिकता र सत्यताद्वारा, पवित्रताद्वारा, सिद्धताद्वारा आज है आज परमेश्वरले हामीलाई छान्नुभएको छ, त्यसबाट चाहिँ अलग गर्नुभएको छ। तपाईँ र भने त हामी कतिचोटि इसाईहरू अनौठो पनि देखिन्छ, किन हामीहरूको चरित्र अर्कै छ। अन्त कतिले हामीलाई चिन्छ पनि कि कतिवटा हाम्रो चरित्रद्वारा पनि चिन्छ। हाम्रो असल चरित्र जो चाहिँ हाम्रो धार्मिकता, सिद्धता, पवित्रता हाम्रोमा छ भनेदेखि चाहिँ अन्य मानिसहरूले पनि हामीलाई चिन्छ कि तिमी के विश्वासी हौ भन्ने शब्द पनि है कति ठाउँमा यसरी प्रयोग गरेको नै मैले है थाहा पाएको छु। अन्त है सायद कतिले सोध्ने पनि गर्छन् तपाईँहरू के विश्वासी हो भन्ने कुरा। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो त्यो गड्स क्यारेक्टर है, आज जुन प्रकारको उहाँको एउटा क्यारेक्टर छ जो चाहिँ पवित्रता, सिद्धता र धार्मिकता, त्यसबाट पनि है चिनिन्छ। अन्त हामी चिनौरी हुन्छौँ हामी है। र यहाँनिर हाम्रो त्यो चाहिँ एउटा भिन्नता चाहिँ हुनैपर्छ हामीमा। अन्त त्यो अरू है संस्कारकै मानिसहरू जस्ता, संसारकै मानिसहरू जस्तो हाम्रो कुनै भेदभाव छैन, त्यो चेन्जेस छैन है हाम्रो भनेदेखिलाई है आज के फाइदाका कुराहरू छैनन् हाम्रो जीवनमा है। र यहाँनिर चाहिँ अब त्यही कारणले परमप्रभु परमेश्वर भन्नुहुन्छ तिमीहरूलाई चाहिँ अन्य मानिसबाट मैले चुनेको छु है, जो चाहिँ तिमीहरूलाई चाहिँ यो धार्मिकता या सिद्धता या पवित्रतामा मैले तिमीहरूलाई बोलाएको छु भनेर है उहाँले भन्नुहुन्छ। र अझै पनि हामी प्रेरितको पुस्तक है, बुक अफ एक्ट्स, यहाँनिर 4:27 हामीले हेर्दै गयो भने 4:27 हामीले हेऱ्यौँ भनेदेखिलाई यहाँनिर किनभने साँच्चै यस सहरमा तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक यीशुको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवै अन्य जाति र इजरायली जनतासँग भेला भएका थिए। भनेपछि यो कुरोले चाहिँ के दर्शाउँछ भने प्रभु यीशु ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरा। किनभने प्यान्थस पिलातस र जुन चाहिँ हेरोद राजा थिए होइन इजरायलमा, उनीहरू त्यो पवित्रतामा थिएनन् भन्ने कुरो, तर प्रभु यीशु ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्थ्यो भन्ने कुरोलाई दर्शाएको छ है। यहाँनिर चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट है, जसलाई चाहिँ हामीलाई उहाँको सही सिद्धता र पवित्रतामा बोलाउनु भयो, उहाँको एउटा पवित्र हुनुहुन्थ्यो भन्ने कुरा हामी यहाँनिर बुझ्दछौँ। र हामी अर्को खण्डमा जान्छौँ। अन्त अब जसरी हामीलाई चाहिँ पवित्रतामा आउनुपर्छ भन्ने कुरा प्रभु यीशु ख्रीष्टले हामीलाई है त्यो धारण गर्नुभयो है। अब हामी सिद्धतामा हुनुपर्छ, पवित्रतामा, उहाँको धार्मिकतामा हामी हुनुपर्छ भन्ने कुरोलाई जसरी उहाँले हामीलाई त्यो तुल्याउनु भएको छ, त्यो दर्जा दिनुभएको छ। अब हामी अर्को स्टेपमा जान्छौँ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो कुन चाहिँ क्यारेक्टरद्वारा चाहिँ अब हामी पवित्र हुनुपर्ने, कस्तो हुनुपर्छ भन्ने कुरा, हामी चाहिँ अब त्यो पवित्रता हुनुको लागि चाहिँ कस्तो चाहिँ बन्नुपर्छ, वचनले हामीलाई के भन्छ भन्ने कुरोलाई हामी we are chosen to be holy for यो है। आज परमेश्वरको निम्ति अब हामी हाम्रो परमेश्वरको निम्ति चाहिँ अब हामी चुज भइसकेका छौँ। चुज भइसकेपछि हाम्रो चरित्र कस्तो हुनुपर्छ पर्दछ त भन्दाखेरि चाहिँ है, अब हामी कोलोसीको 1:22 है, बुक अफ कोलोसियन 1:22 हामीले यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ, तापनि अब त उहाँको मासुको शरीरमा मृत्युद्वारा उहाँकै सामने तिमीहरूलाई पवित्र र निष्कलङ्क र निर्धारहितका उपस्थित गराउनलाई, ए सरी, निन्दा रहितका उपस्थित गराउन लागि। अब एउटा कुरो के छ, निन्दा रहित भन्ने शब्द है यहाँनिर चाहिँ, तापनि अब त उहाँको मासुको शरीरमा मृत्युद्वारा उहाँकै सामने तिमीहरूलाई पवित्र, उहाँको जसरी हाम्रो पापको लेखी उहाँ मर्नुभयो होइन, जसरी हामी उहाँको रगतलाई र उहाँको शरीरलाई हामी स्मरण गर्छौँ है, र त्योद्वारा चाहिँ र उहाँले निष्कलङ्क पार्नको निम्ति चाहिँ निन्दारहित, हामीलाई निन्दारहित बनाउनु उहाँले भएको छ, उपस्थित गराउनलाई, हामीलाई निन्दारहितको उपस्थित गराउनको निम्ति। हामी यो कुरोमा चाहिँ जब हाम्रोमा यो कुराहरू यो चरित्र छ, हामी निन्दित पनि हुने छैनौँ है। हामीलाई निन्दारहितको हामीलाई बनाउनु हुनेछ उहाँले एकदमै है, र हामीलाई एउटा समान उहाँले गर्नुहुनेछ। अन्त यहाँनिर चाहिँ अब त्यसकै सिलसिलामा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पहिलो पत्रुस 2:5 पनि अब हाम्रोमा यो कुरो हुनुपर्दछ। पहिलो फर्स्ट पिटर 2:5, तिमीहरू पनि यीशु ख्रीष्टद्वारा परमेश्वरमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउन पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिक घर बनेका हौ। अब जीवित पत्थर चाहिँ जसरी यहाँनिर चाहिँ तिमीहरू पनि यीशु ख्रीष्टद्वारा है हाम्रो, किनभने यीशु ख्रीष्टको शब्द यहाँ किन लगाइएको छ भने उहाँ चाहिँ पवित्र हुनुहुन्छ है। आज उहाँ कुनै अन्य देवताहरू जस्ता होइनन् है, कुनै भगवान् जस्ता पनि होइनन् र उहाँ चाहिँ पवित्र हुनुहुन्छ र यीशु ख्रीष्टद्वारा परमेश्वरमा ग्रहणयोग्य चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ उहाँमा ग्रहणयोग्य चाहिँ पवित्रता र उहाँको सिद्धताद्वारा नै ग्रहणयोग्य बनिन्छौँ हामी है। र आत्मिक बलिदान चढाउने है, जीवित अनि आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरी, जसरी है पवित्र पुजारी जो चाहिँ व्यवस्थामा हामीले हेऱ्यौँ भने पुजारीले होइन पवित्र भएर चाहिँ त्यो निवास स्थानमा है त्यहाँभित्र जुन चाहिँ सबैको पापको प्रायश्चितको लागि उहाँ गएर चाहिँ त्यो वेदीमा त्यो कार्यहरू गर्नु पर्थ्यो होइन। अन्त त्यो पवित्र थिएन भने मर्थ्यो भन्ने कुरोलाई है हामी निवास स्थानको कुरोमा हामी पाउँछौँ। र त्यही गरिकन बलिदान चढाउने पवित्र पूजा, जसरी उहाँ पवित्र भएर चाहिँ बलिदानको निम्ति जाँदथे भनेदेखि चाहिँ अबको पुजारीगिरी, अब हामीलाई पनि उहाँले पुजारीको पद दिनुभएको छ। हामी पनि अब है पुजारीगिरी भनेछ, राजकीय पूजा, राजाको पनि राजा, पुजारीको पुजारी हौँ हामी है। जो चाहिँ हाम्रो परमेश्वर चाहिँ राजाको पनि राजा हुनुहुन्छ र हामी चाहिँ उहाँका पुजारीहरू हौँ। र त्यो पुजारी पद उहाँले दिनुभएको छ भनेदेखि चाहिँ पुजारीको चरित्र चाहिँ कस्तो हुनुपर्दछ त है। पुजारी एउटा पवित्रता अनि सिद्धतामा हुनुपर्छ है। र त्यसले गर्दाखेरि चाहिँ अब निष्कलङ्क र निर्दोष रहितका उपस्थित गराउनलाई हामीलाई निष्कलङ्क भनेपछि चाहिँ पाप रहितको, पाप नभएको कुरोलाई बुझ्छौँ हामी है। र त्यहाँ चाहिँ निन्दा रहितको उपस्थिति, अथवा त्यहाँ निन्दा पनि हुने छैन है। जो चाहिँ पवित्रता र सिद्धतामा हुन्छ त्यो निन्दित हुँदैन है। हो त्यो गराउनलाई पनि यहाँनिर हामी पाउँदछौँ। अन्त यहाँनिर चाहिँ अब अर्को कुरा चाहिँ तिमीहरू पनि यीशु ख्रीष्टद्वारा परमेश्वरमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउन पुजारीगिरीको निम्ति जीवित पत्थर चाहिँ, अब यहाँ जीवित पत्थर चाहिँ अर्को शब्द हेर्छौँ, जीवित पत्थर चाहिँ है, जस्तै पहिलो पत्र 2:5 जीवित पत्थर को घर बनेका हो भनेर यहाँनिर बताइएको छ है। र हामी चाहिँ परमेश्वरमा जीवित पत्थर कस्तो हुनुपर्छ? जीवित चाहिँ जसै हामीले उहाँले हामीलाई जीवित पार्नुभएको छ, अब हामी है जीवित हुनेछौँ है। विश्वासीहरू को जन्म है दुईचोटि हुन्छ, अनि त्यहाँदेखि मरण चाहिँ एकैचोटि मात्रै हुन्छ है। जसरी उहाँ आमा कोखबाट र आज आत्मामा जन्मिन्छन् भनेदेखिलाई दोस्रो मृत्यु आज धार्मिक जन्ममा हुने छैन। अनि त्यहाँदेखि चाहिँ त्यो चाहिँ मरणशील चाहिँ एकै मात्रै हुन्छ। त्यसले गर्दा हामीलाई जीवित पार्नुभएछ, हामी त्यो दिन परमेश्वरलाई भेट्छौँ। अन्त हाम्रो मरण चाहिँ मरण होइन भनेर पनि हामी वचनमा पाउँछौँ। त्यसले गर्दा हामीलाई जीवित पत्थर भनेर हामीलाई तुलना गर्नुभएको छ। हामी चाहिँ एउटा जिउँदो पत्थर हौँ जो चाहिँ उहाँको घर बनेका छौँ है, उहाँको मन्दिर बनेका छौँ। र आत्मिक घर बनेका हौ भनिकन यहाँनिर बताएको छ। त्यही कारणले गर्दाखेरि अब जसरी हामी शुद्ध हुन्छौँ, हामी शुद्ध तुल्याउनु भएको छ भनेदेखि चाहिँ आज हामी दुईवटा वचन यहाँनिर हेर्छौँ। मत्ती 5:8 र मत्ती 5:6 पनि हाम्रोमा कस्तो खालको कुरोहरू हुँदछ भन्ने कुरोलाई पनि हामी अलिकति यहाँ हेर्छौँ। जता हामीमा शुद्धपन हुन्छ है, आज परमेश्वरमा है, आज कुन प्रकारको कुराहरू हुन्छ भन्ने कुरालाई पनि हामी यहाँ देख्छौँ। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् है। मत्ती 5:8 है, मत्ती 5:8 भनेको छ हृदयमा शुद्ध भनेको शुद्धता भन्ने कुरा है, जो चाहिँ धार्मिकता शुद्धता भन्ने कुरोलाई हेरिरहेका थियौँ होइन। अन्त शुद्ध हुनेहरू, हृदयमा शुद्ध हुनेहरूले चाहिँ परमेश्वरलाई देख्नेछन् भनेको छ। हामी आत्मिकी क्षेत्रमा हामी परमेश्वरलाई देख्छौँ है, परमेश्वरसँग हामी बातचित गर्छौँ, देख्छौँ। अन्त त्यहाँदेखि चाहिँ त्यही 5:6 पनि हेर्नु, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। यो दुईवटा कुरो है। अन्त परमेश्वरलाई देख्नेछन् र धार्मिकताको कुराहरूमा तृप्त हुनेछन्। जसरी हामी है हाम्रोमा होलिनेस भन्ने हुन्छ, एउटा प्युरिटी भन्ने कुराहरू हुन्छ है, धार्मिकता अनि अब पवित्रता अनि सिद्धता हुन्छ भनेदेखि यो कुरा पनि हाम्रो जीवनमा हुनु जान्छ है। हामी परमेश्वरलाई देख्ने, परमेश्वरको आवाजलाई सुन्ने, अन्त साँच्चै नै आज त्यहाँदेखि है आज अन्त जतै हामी धार्मिकताको निम्ति पनि हामी तृप्त हुनेछौँ। हामी जता हामी त्यो कुराहरूमा अघि बढ्दै जान्छौँ, अघि बढ्दा उहाँको धार्मिकता, सिद्धता र उहाँको पवित्रता अघि बढ्दै जान्छौँ र परमेश्वरकै कुराहरूले हामी भरिँदै जान्छौँ है, र तृप्त हुनेछन् भनेर भरिँदै जान्छौँ, भरिँदै जान्छौँ। अन्त यो जस्तै हाम्रो यो टाउको छ, यो टाउकोमा है हामीले यो ब्रेन छ है, अन्त त्यहाँदेखि चाहिँ हाम्रो यहाँ दुईवटा कुरोले भरेको हुन्छ। यदि हामीमा धार्मिकता अनि सिद्धताका र पवित्रताका र ईश्वरीय कुराहरूले हामी भरिएका छ भने त्यो कुरै मात्रै हाम्रो भित्र हुन्छ है। अनि त्यसकै कुरोमा हामीलाई चासो हुन्छ, त्यही कुरोमा हामी भरिँदै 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 जान्छौँ यहाँनिर है। तर त्यो कुरा चाहिँ हामीमा छैन भनेदेखि चाहिँ हामीलाई अर्को कुरोले भर्छ है। फेरि यति चाहिँ याद गर्नुपर्छ, अर्को चाहिँ के हो त्यो जस विपरीतमा होइन, जो चाहिँ परमेश्वरको विपरीतमा छ अर्को कुरो हो होइन, जो चाहिँ शैतानको चरित्रहरू छन्, त्यो कुराहरूले भर्दै जान्छ। हामी अवश्य यो कुरो थाहा गर्न सक्छौँ हाम्रो प्र्याक्टिकली पनि है। ईश्वरीय कुराहरूले भरिएको छ भने ईश्वरकै कुराहरूले हामी त्यो कुरोकै चर्चा गर्छौँ, त्यही कुरोले हामी भरिँदै जान्छौँ, त्यो कुरोको दान वरदानहरू हुन्छ होइन। तर यदि अरू विपरीतमा चाहिँ आज परमेश्वर कुरा छैन भनेदेखि चाहिँ अर्कै कुराले पनि भरिँदै जान्छ है। त्यो हामी थाहा गर्न सक्छौँ है। र त्यही कारणले गर्दा मत्ती 5:29 पनि यहाँ लेखेको छ है, म्याथ्यू 5:29 पनि यहाँ यसो लेखिएको छ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई बाधा पार्ने तुल्याउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो हितकारी हुन्छ। फेरि म्याथ्यू 5:30 पनि त्यही सिलसिलामा, तिम्रो दाहिने हातले तिमीलाई बाधा पार्ने तुल्याउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुने तिम्रो निम्ति हितकारी हुन्छ। आमेन है। यहाँनिर चाहिँ अब एउटा कुरो के छ भने हामीलाई बाधा पार्ने चाहिँ हाम्रो धार्मिकता, सत्यता, जो सिद्धता छ, यसलाई बाधा पार्ने कारणहरू पनि हुन्छन् धेरै हाम्रो आत्मिक जीवनमा पनि है। जो हामीले प्रभुलाई पायौँ है, जो हामीलाई धार्मिक जन उहाँले तुल्याउनु भएको छ, हामीलाई पवित्रता र सिद्धतामा ल्याउनु भएको छ, अझै पनि यहाँनिर अब हामीलाई बाधा पार्ने कारणहरू पनि हुन्छ है। हाम्रो आँखाले पाप गर्छ, हामी हेरिपठाउँछौँ आँखालाई हामीलाई भन्नुको अर्थ चाहिँ परमेश्वरको धार्मिकता र सिद्धतामा चाहिँ शैतानले चाहिँ हामीलाई जानु दिँदैन, हामीलाई बाधा पार्छ। हामीले थाहा गर्छौँ कि ताकि हामी है जति कोसिस गर्दा गर्दै पनि कोही कोही बेला हामीलाई त्यतापट्टि हामीलाई ड्र्याग गर्छ, हामीलाई घिस्याउँछ त्यो कुराहरूले क्या। अन्त यहाँनिर चाहिँ प्रभुको वचनले चाहिँ अब प्रभु येशू ख्रीष्ट स्वयं उहाँले भन्नुभएको छ, या कुनै प्रेरित अगमभक्तले बताएको कुरा होइन, तर यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं उहाँले भन्दै हुनुहुन्छ कि ताकि यदि आँखाले तिमीहरूलाई बाधा पार्छ, उहाँको धार्मिकता र पवित्रताको कुराहरूमा बाधा पार्न जान्छ भनेदेखि चाहिँ तिमीहरू बरु त्यसलाई निकालेर फालिदियो है, निकालेर फालिदियो, त्यो चाहिँ असल हुन जान्छ। किनभने त्यो बाधा पार्ने कारण छ भनेदेखि चाहिँ बरु त्यसलाई निकाल्यो भने अन्धो भयो भने बरु यहाँ भनिएको छ दुइटै आँखा गजबको आँखाले स्वर्ग जानुभन्दा चाहिँ बरु अन्धो भएर स्वर्ग जानु चाहिँ ठुलो कुरो। किनभने है यहाँ म भन्दै थिएँ कि ताकि जुन चाहिँ स्वर्गीयमा चाहिँ पवित्रता र सिद्धताको कुरा मात्रै हुन्छ, त्यहाँ अपवित्रता र कुरा है घृणित कुराहरू हुँदैन त्यहाँनिर है स्वर्गमा। त्यसले गर्दा पवित्रताकै कुराहरू हुन्छ, जो चाहिँ पवित्र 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 परमेश्वर भनिएको छ है। र त्यो दुइटै आँखा लिएर चाहिँ बरु न के अरे नरक जानु भन्दा चाहिँ बरु अन्धो भएर स्वर्ग जानु चाहिँ ठुलो कुरो हो। अन्त यदि तिम्रो हातले, आँखाले पाप गर्छ, हातले पाप गर्छ विशेष गरी चाहिँ है, अन्त हातले पनि पाप गर्छ प्र्याक्टिकल वेमा, अनि त्यहाँदेखि आँखाले पनि पाप गर्छ हेरेर है। त्यसले गर्दाखेरि चाहिँ बरु तिम्रो हातले पनि तिम्रो पाप गर्ने तुल्याउँछ है, आज पवित्रता र शुद्धता हुन दिँदैन भनेदेखि चाहिँ बरु हात पनि काटेर फालिदियो, बरु डुँडै भएर स्वर्ग जानु चाहिँ एकदम असल कुरा हो। बरु दुइटै हात लिएर नरक जानुभन्दा चाहिँ डुँडै भएर स्वर्ग जानु चाहिँ ठुलो कुरा हो भनेर यो चाहिँ हामीलाई बाधा पार्ने, विशेष गरी उहाँको धार्मिकता र सिद्धतामा चाहिँ बाधा पार्ने कारणहरू हुन् यिनीहरू है। अन्त यसबाट पनि तिमीहरू अलग हौ भनेको छ, तिमीहरू पवित्रता अनि सिद्धता हौ भनेर चाहिँ यहाँनिर बताइएको छ है। प्रभु येशू ख्रीष्ट स्वयं उहाँले यो कुराहरू बताउनु भयो। अन्त यहाँनिर हामीले हेर्दै गयो भनेदेखि चाहिँ अन्त एक्ट्स है, आज प्रेरितको पुस्तक 24:16, 24:16मा पनि यस्तो लेखिएको छ, औ यसमा परमेश्वरतर्फ र मानिसतर्फ सम्म दोषरहितको विवेक सधैँ भइरहोस् भनी म आफै पनि परिवर्तनमा परिश्रम गर्दछु है। यहाँनिर भनेको छ पावल, सरी यहाँनिर लुकाले है आज प्रेरितको पुस्तक 24:16मा पनि उहाँले लेख्नुभएको छ, औ यसमा परमेश्वरतर्फ र मानिसतर्फ समेत है दोषरहितको विवेक सधैँ भइरहोस् भनी म आफै पनि परिश्रम गर्दछु। म आफै पनि परिश्रम गर्दछु कि ताकि तिमीहरूको दोषरहितको विवेक होस्, दोष नलागोस्। यो विवेकमा पनि दोष नलागोस्, किनभने आज पवित्रता र सिद्धता चाहिँ यो विवेकद्वारा पनि हुन्छ एकदमै क्या। अन्त यहाँनिर किन हामी नराम्रो कुरोहरू सोची पठाउँछौँ त्यो होइन, यहाँ हाम्रो विवेकले सोची पठाउँछ नराम्रा कुराहरू है, लोभ घमण्ड रिस डाहका कुराहरू हुन्छन्, यो विवेकबाटै हुन्छ, हाम्रो सोचबाटै हुन्छ। त्यसले गर्दा आज परमेश्वरतर्फ होस् या मानिसतर्फ होस् है, आज किनभने हामी त अब मानिस हौँ, तर तिमीहरूको यस्तो खालको कुरोहरू नहोस् भनिकन यहाँ भन्छ, औ यसमा परमेश्वरतर्फ या मानिसतर्फ समेत दोषरहितको, हाम्रोमा त्यो दोष नहोस् भनिकन है, र दोषरहितको विवेक सधैँ भइरहोस्, जहिले पनि दोषरहितको दोष नलाग्ने विवेक चाहिँ हाम्रो यो विवेक चाहिँ हुनुपर्छ भनेर म आफै पनि त्यसमा परिश्रम गर्छु है। म आफै पनि त्यसमा निर्धक्क या त्यसमा चाहिँ म परिश्रम गर्छु। म आफैले आफूलाई है आज खिच्छु र धार्मिकता, उहाँको पवित्रता अनि धार्मिकताको म खिचेर जान्छु, खिचिन्छु भन्ने कुरा क्या यहाँ। अनि त्यो चाहिँ हामीमा हुनुपर्छ भनिकन वचनले बताउँदछ। अन्त यहाँनिर जेम्स 4:8 पनि है हामीले हेऱ्यौँ भनेदेखि याकुब 4:8 है, जेम्स 4:8 यस्तो लेखेको छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हे पापी हो, तिमीहरूको हात शुद्ध पार र हे दोमनका हौ, तिमीहरूको हृदय पवित्र पार। पवित्र भन्ने शब्द है। अब यहाँ भनिएको छ परमेश्वरको नजिक आऊ। जब हामी परमेश्वरको नजिक जान्छौँ हामीमा त्यो धार्मिकता अनि सिद्धता र पवित्रता हुन्छ अवश्य है। जब हामी परमेश्वरको नजदिक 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 जान्छौँ, हामी परमेश्वरको धार्मिकतामा अगाडि बढ्दै जान्छौँ हामी है। अन्त यो कुराहरू हुँदछ। जब हामी परमेश्वरबाट टाढिन्छौँ हामीमा त्यो पवित्रता सिद्धता भन्ने कुरा पनि हुँदैन है। हामी परमेश्वर टाढिँदै टाढिँदै जाँदाखेरि आज परमेश्वरको विरुद्धको कामहरू हामी गर्दै जान्छौँ है। अन्त यहाँ हामीमा दोमन भन्ने कुराहरू छ। हामी मानिसमा चाहिँ जहिले पनि दोधार भन्ने कुरा चाहिँ अवश्य छ है, जहिले पनि।
अन्त हामीमा घरि अगाडि बढ्दै जान्छौँ परमेश्वरको धार्मिकता अनुसार, कोही कोही बेला हामी फेरि तल झर्दै जान्छौँ, होइन? अनि त्यही कारणले हाम्रोमा त्यो दोमन भन्ने कुरा चाहिँ हामी मानिसमा अवश्य छ। यो कुरोले भरिएको छ। त्यही कारणले गर्दा परमेश्वरले चाहिँ हामीलाई जति सक्दो चाहिँ उहाँकै पवित्रता अनि सिद्धतामा खिच्दै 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 लान्छ। अन्त हामी दोमनको मान्छेहरू हो है। एकछिनमा हामीले एउटा राम्रै कुरो गर्दैछौँ भने एकछिनमा हामीले कतिवटा त्यसको विपरीतमा पनि हामीले बोलिरहेका हुन्छौँ या सोचिरहेका हुन्छौँ या गरिरहेकै हुन्छौँ है। र यहाँनिर चाहिँ परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हे पापी हो, हे पापी हो है, तिमीहरूको हात शुद्ध पार। हाम्रो हातले पनि पाप गर्छ। अघि हामीले हेर्दैथ्यौँ नि त, हातले पाप गर्यो भने त्यसलाई काटेर फालिदेऊ भन्ने कुरो है। तिमीहरूको हातलाई चाहिँ अब के गर चाहिँ शुद्ध पार भने, शुद्ध पार। हाम्रो हात कतिवटा नराम्रो काम गर्ने कुराहरू हातले गर्छ, त्यसलाई पनि शुद्ध पार। र हे दोमनका हो तिमीहरूको हृदय पवित्र पार। दोमनको भए तापनि त्यसलाई चाहिँ पवित्र पार। परमेश्वरमा तिमीहरूले त्यो दोमनको हृदय भएको तिमीहरूले पवित्र पार है। जहिले पनि हामीलाई पवित्र पार्नु भन्ने कुराहरू उहाँले चाहिँ हाम्रो क्यारेक्टरमा चाहिँ हामीले पवित्र पार्नु भन्ने कुरा हामी पाउँछौँ। र हामीले यहाँनिर चाहिँ यहाँ वचनमा हेर्दै गयो भनेदेखि चाहिँ यहाँनिर रोमी 16:13देखि 16सम्म चाहिँ हामीले पढ्दै गयौँ भनेदेखि चाहिँ रोमी 6:13देखि 16, 6:13 to 16मा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ आफ्ना इन्द्रियहरू धार्मिकताका हतियार बनाएर पापलाई समर्पण गर, तर तिमीहरू आफूलाई मरेकोबाट जिउँदो जस्तै गरी परमेश्वरमा चढाएर आफ्ना इन्द्रियहरू चाहिँ धार्मिकताका हतियार जस्तै गरी परमेश्वरलाई समर्पण गर। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौ। तब के त? के हामी व्यवस्थाको अधीन होइन तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गरौँ? त्यसो नहोस्। के तिमीहरूलाई थाहा छैन जसको आज्ञाकारिताको निम्ति दास जस्तै भई तिमीहरू आफैलाई समर्पण गर्दछौ त उसैका दास तिमीहरू हौ जसको आज्ञा पालन गर्दछौ, चाहे मृत्युको निम्ति पापको अथवा धार्मिकताको निम्ति आज्ञा पालनको है। तिम्रो के अब हामी के भनौँ त है, व्यवस्थाको अधीनमा होइन, अब हामी व्यवस्थाको अधीनमा होइन, अनुग्रहको अधीनमा छौँ। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ है। व्यवस्थाले हामीलाई पाप भन्ने कुराहरू है जान्न दिएको छ। अनि त्यहाँदेखि पाप गर्नु यो कुरो चाहिँ पाप हो भन्ने कुराहरू बताएको छ व्यवस्था। तर अब हामी व्यवस्थाको अधीनमा होइन तर धार्मिकतामा छौँ। अनि त्यही कारणले गर्दा आफ्नो इन्द्रियहरू धार्मिकताका हतियार बनाउनु, हाम्रो जति पनि शरीरको अङ्गहरूलाई धार्मिकताकै हतियार बनाउनु, पापलाई समर्पण गर त तिमीहरू आफैले मरेकोबाट जिउँदो जस्तै गरी परमेश्वरमा चढाएर इन्द्रियहरू चाहिँ तिमीहरूको हतियार जस्तै गरी परमेश्वरमा समर्पण। हामी समर्पण हुनुपर्ने कुरा, जब हामी परमेश्वरमा समर्पित हुन्छौँ या समर्पण हुन्छौँ भने हामीलाई चाहिँ यो परमेश्वरकै चरित्रले हामीलाई बाँध्दछ है। धार्मिकता, पवित्र अनि सिद्धतामा है हामीलाई डोर्याउँदछ भन्ने कुरोलाई हामी त्यही कारणले गर्दा हामी चाहिँ उहाँको अनुग्रहमा छौँ र अनुग्रह अनुसार नै हामी उहाँको धार्मिकता, पवित्र अनि सिद्धतामा जिउनुपर्छ भन्ने कुरो वचनले हामीलाई सिकाउँदछ है। र अझै पनि हामी रोमी 11:16मा हामी गयौँ भनेदेखिलाई चाहिँ है, रोमी 11:16मा, 11:16, औ यदि बलिदानको पहिलो मुछेको पिठो पवित्र छ भने जम्मै ढिक्का पवित्र हुन्छ, औ जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छ। र पाउरोटी पहिलो मुछेको पिठो परमेश्वरमा नैवेद्यको रूपमा चढाउँथे है।
यहाँनिर चाहिँ के छ भने जम्मै ढिक्का जो चाहिँ पिठेको मुसेको पिठो पवित्र छ भने त्यो सबै पवित्र हुन जान्छ है। त्यो ढिक्का, त्यो डल्लो पनि एकदमै पवित्र हुन्छ। अन्त जरा पवित्र छ भने हाँगा पनि पवित्र हुन्छ। भन्नु चाहेको के भने परमेश्वर, अब एउटा कुरो के छ भने प्रभु येशू ख्रीष्टले भन्नुभयो, म है दाखको बोट हुँ, म दाखको बोट हुँ, मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। अन्त आज ममा गाभियो भने तिमीहरूले असल फल फलाउँछौ है। आज हामी यूहन्नाको सुसमाचार सायद 15 होला, त्यहाँ हामी पढ्दै गयौँ भने त्यहाँनिर हामी पाउँछौँ। अन्त दाखको बोट म नै हुँ, अन्त हामीहरू चाहिँ हाँगाहरू। अन्त जरा, द बोट भनेपछि जरा आयो है, जराद्वारा मात्रै बोट हुन्छ, किन जराले चाहिँ भित्र मुनि एकदमै त्यसले जमिनलाई राम्रो पक्रेको हुन्छ, अनि त्यहाँ चाहिँ जोट बोट चाहिँ सलक्कै हुन्छ। अन्त हामीहरू चाहिँ हाँगाहरू हौँ। अब एउटा कुरो के छ भनेदेखि चाहिँ जब हामी त्यो बोट हाँगा चाहिँ बोटमा असल प्रकारले गाभिएको छ, छुटिएको छैन भने त्यसले फल फलाउँछ। र त्यही प्रकारले अब त्यसलाई काटिएर छुट्याएको छ भने त्यसले फल फलाउँदैन, त्यो सुकेर जान्छ अनि मर्छ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँ पवित्र भन्नु चाहेको उहाँ पवित्र हुनुहुन्छ, हामीहरू पनि पवित्र हुनुपर्छ भन्ने कुरालाई है। अब उहाँमै जिउनुपर्छ, उहाँको पवित्रतामा रहनुपर्छ भन्ने कुरोलाई है हामीले यो कुरोहरू बुझ्दछौँ। अन्त जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छ भन्ने कुरो। अनि परमेश्वरमा हुनेहरूले चाहिँ परमेश्वरकै चरित्र हुनुपर्छ भन्ने कुरोलाई बुझ्दछौँ। र त्यही प्रकारले रोमी 12:1 र 2 पनि हामीले हेऱ्यौँ भनेदेखि रोमी है, the book of Romans 12:1-2 पनि हामीले हेऱ्यौँ भनेदेखि यहाँ के छ भने यहाँ पावल भन्छन् है, सन्त पावलले भन्छन्, यसै कारण हे भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरी दिइहाल। औ यस संसारसित एकै चालका नहौ, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बलियो हौ, परमेश्वरका असल मनपर्ने र सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगाऊ है। अब यहाँनिर चाहिँ पावलले यो आदेश दिनुभएको छ है, अझै पनि है प्रभु येशू ख्रीष्टद्वारा पनि हामी धेरै वचनहरू पाउँछौँ, किनभने हामी पवित्र हुनुपर्छ, सिद्धता हुनुपर्छ। पावलले पनि यो कुरोलाई जोड दिइरहेका छन् कि ताकि यसै कारण हे भाइ हो, परमेश्वरको कृपाद्वारा, परमेश्वरको अनुग्रह र कृपाद्वारा तिमीहरूलाई जसरी पवित्रतामा बोलाउनु भएको छ, पवित्रतामा ल्याउनु भयो, सिद्धतामा ल्याउनु भएको छ, र म तिमीहरूलाई निवेदन गर्दछु, म तिमीहरूलाई अझै पनि जोड दिन्छु, निवेदन गर्छु है कि तिमीहरूको यथोचित सेवाको रूपमा है, जस्तै हामी परमेश्वरको सेवा गर्छौँ, परमेश्वरको महिमा गर्छौँ है, हामीलाई पुजारीको पद दिनुभएको छ है, पुजारीले परमेश्वर आज सेवा गर्छ, उहाँको महिमा गर्छ भनेदेखिलाई है, र आफ्ना आफ्ना शरीरलाई पवित्र है, आफ्ना आफ्नो शरीरलाई चाहिँ पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान, जिउँदो बलिदान है, जीवित पत्थर भने अघि हामीले जिउँदो बलिदान जो चाहिँ हामीहरूको पवित्रता सिद्ध छन्, यो चाहिँ जिउँदो बलिदान हो परमेश्वरको निम्ति एकदमै है, यो चाहिँ मरेको बलिदान होइन है, र एकदमै जिउँदो बलिदान गरी दिइहाल। अब है तिमीहरू समर्पित हौ, तिमीहरू आफू आफूले है चोख्याउ भन्ने कुरा, हामी आफै आफै चोखिनु पर्ने परमेश्वर येशू ख्रीष्टको रगतले है चोखिएर चाहिँ है अब हामी चाहिँ जिउँदो बलिदान गरी है, आज व्यवस्थामा जुन चाहिँ पशु प्राणी मारेर त्यो बलिदान हुन्थ्यो भने अब हामी जिउँदो बलिदान हाम्रो आत्मा र सत्यतामा है। र अब यस संसारसित एकै चालका नहौ। अब संसार है, संसारलाई हेऱ्यो भनेदेखि त विभिन्न कुरो देख्छौँ। संसारमा जब हामी हेर्छौँ, संसारपट्टि फर्किन्छौँ नि, यो पवित्रता, सिद्धता अनि धार्मिकता भन्ने कुरो संसारमा पाइँदैन। हामी संसारपट्टि फर्केर हेरौँ कि असल कुराहरू छैन है, एउटै पनि छैन है। र त्यसले गर्दा यस्तो कुरो संसारको एकै चालको नहौ, किनभने एकै चालको भने हाम्रोमा त त्यो पवित्रता अनि सिद्धता भन्ने कुरो त हुँदै हुँदैन, एकै चालको भयौँ भने। अनि त्यही कारणले त्यो कुरा चाहिँ तिमीहरूको जीवनमा हुनु हुँदैन हो। हामीलाई संसारले घेर्छ, हामी संसारमा छौँ, तर तिमीहरू चाहिँ त्यहाँबाट अलग हौ, अलग हौ, अलग हौ भन्ने कुरो है। र तर तिमीहरूको मनको परिवर्तन, तिमीहरू बदलियो, औ परमेश्वरका असल मनपर्ने र सिद्ध इच्छा, परमेश्वरको सिद्ध इच्छा चाहिँ के छ? धार्मिक पवित्रता अनि सिद्ध इच्छा चाहिँ के रहेछ भन्ने जाँच थाहा गर यो कुरोहरूलाई है, पत्ता लगाऊ र सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगाऊ है। हामीले जाँच्नुपर्ने छ। अब जाँच्नु चाहिँ कसरी जाने? परमेश्वरको वचनद्वारा नै हामीले जाँच्नु आवश्यक छ है। आफ्नै मनले त हामी जाँच्न सक्दैनौँ, तर परमेश्वरको वचनले हामीलाई के भन्छ? हाम्रो उहाँको पवित्रता अनि सिद्धतामा हामीले कसरी जाँच्नुपर्ने? परमेश्वरको वचनद्वारा नै हामी जाँचेर हामी आफैले आफूलाई पत्तो लगाएर चाहिँ उहाँको सिद्धता र उहाँको धार्मिकतामा चाहिँ हामी रहनुपर्छ भन्ने कुरोलाई हामी थाहा गर्छौँ। र हामी अझै पनि अलिकति अगाडि बढ्दैछौँ। यहाँनिर रोमी 13को 12देखि 14सम्म पनि हामीले हेर्दै गयो भनेदेखि यहाँनिर के बताइएको छ भने रोमी 13को 12देखि 14। अब यो चाहिँ विशेष गरी हाम्रो चरित्र, पवित्रता र सिद्धताको चरित्र हो यो चाहिँ है। अब हामी त्यो चरित्रमा चाहिँ कसरी जिउनु पर्ने र हामी कसरी सिद्ध बन्नु सक्छौँ भन्ने कुरा हो यो है। र रात धेरै बितिसक्यो, औ दिन नजिकै आइपुगेको छ। यसै कारण अन्धकारका काम छोडेर हामी ज्योतिका हतियार धारण गरौँ, जिउँदो जस्तै गरी हामी इमान्दारी साथ चलौँ, न त मोज मजामा र मतवालीपनमा, न व्यभिचारमा, न भ्रष्टाचारमा, न झगडामा, न डाहमा, तर प्रभु यीशु ख्रिस्टलाई धारण गर र शरीरको अभिलाषा पुरा गर्नलाई अघिबाटै तयार नगर। आमेन है। अब यहाँनिर चाहिँ अब हाम्रो चरित्र चाहिँ कस्तो प्रकारले हुनुपर्दछ त है, उहाँको धार्मिकता अनि सत्यतामा भन्दाखेरि चाहिँ यहाँ सिद्धतामा हुनुपर्छ भनेदेखिलाई चाहिँ अब रात भन्ने कुरा चाहिँ अन्धकारलाई दर्शाउँछ। अन्धकारको जो चाहिँ धार्मिकता र सत्यता पवित्रतामा हुँदैन, यो रात चाहिँ अन्धकारलाई नै दर्शाएको छ, डार्कनेस भन्ने कुराहरू है, अन्धकारका कुराहरू। रात धेरै बितिसक्यो, अब दिन नजिकै आइपुगेको छ है। दिन चाहिँ ज्योतिलाई दर्शाउँछ, जो चाहिँ परमेश्वरलाई दर्शाउँछ यो चाहिँ दिनले चाहिँ है। र जो चाहिँ आइपुगेको छ है। अब हामी ज्योतिको सन्तान भनेर हामीलाई बताइएको छ। हामी चाहिँ we are the generation of है, अब we are the people of light है। अब जसरी चाहिँ प्रभु यीशु ख्रिस्टले भन्नु, म संसारको ज्योति हुँ, मेरो पछाडि हिँड्ने व्यक्ति चाहिँ अँध्यारोमा हिँड्नु गर्ने छैन भनेको छ उहाँले है। त्यसले जीवनको ज्योति पाउनेछ भन्नुभएको छ उहाँले है। र त्यसले गर्दाखेरि चाहिँ अब जो चाहिँ उहाँ नजिकै आइपुगेको छ र यसै कारण अन्धकारका काम छोडेर ज्योति नजिकै आइपुगेको छ, ज्योति छ हाम्रो माझमा, अन्त अन्धकारका काम छोडेर ज्योतिका हतियार धारण गरौँ। ज्योतिको हतियारहरू है, के छ ज्योतिको हतियारहरू चाहिँ, त्यसलाई धारण गरौँ। एउटा पवित्रता, सिद्धता है, धार्मिक कुराहरू, ईश्वरीय कुराहरू होइन, स्वर्गीयका कुराहरूलाई दर्शाउँछ है। त्यसलाई धारण गरौँ, जिउँदो जस्तै गरी हामी इमान्दारी साथ चलौँ। दिउँसो कस्तो हुनुपर्छ है, लाइटमा कस्तो हुनुपर्छ, सबै कुरो प्रकट हुन्छ है। अन्धकारमा जति कुरो देखिँदैन, लाइटमा देखिन्छ, ज्योतिमा देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ आज त्यो चाहिँ स्पष्ट हुनुपर्छ हाम्रो भित्र, हाम्रो जति शरीरको इन्द्रियहरूमा पनि यो स्पष्ट हुनुपर्छ भन्ने कुरा। हामीहरूको जो चाहिँ परमेश्वरमा एउटा पवित्रता र धार्मिकता छ, यो चाहिँ एकदम छर्लङ्गै देखिनुपर्छ, स्पष्ट हुनुपर्छ भनेर वचनले बताएको छ है। र अब अन्धकारका काम छोडेर, अब हामीले अन्धकारको काम हामीमा हुनुहुन्न, जो चाहिँ अपवित्रता भन्ने कुराहरू छन्। र यहाँनिर चाहिँ इमान्दारी साथ चलौँ। हामीहरूको जो चाहिँ लाइट, जो चाहिँ हामी अब ज्योतिमा छौँ भनेदेखिलाई चाहिँ अब हामी इमान्दारी साथ चलौँ। परमेश्वरको वचनमा, परमेश्वरको डरमा हामी एकदमै इमान्दारी साथ चल्दै जाउँ भनेको छ है। यहाँनिर पावलले यो सल्लाह दिएको छ यो है, इमान्दारी साथ। रोमीको पत्रमा उहाँले भन्नुभयो, हामी इमान्दारी साथ कुनै छल कपट नभइकन इमान्दारी साथ चलौँ, कि ताकि उहाँको धार्मिकता, सत्यता, सिद्धता अनि पवित्रता होइन, उहाँको धार्मिकता, सत्यता, सिद्धता अनि पवित्रता भन्ने कुरोमा होइन। अन्त अब यहाँ चाहिँ चलौँ, न त मोज मजामा पनि होइन। संसारको मोज मजाले त धार्मिकता दर्शाउँदैन है, होलिनेस भन्ने कुरो त दर्शाउँदैन। मोज मजामा पनि होइन। मतवालीपन भनेपछि पिउने कुराहरू जो चाहिँ हामीलाई कामोद्दीपन बनाउँछ है। अनि त्यहाँदेखि चाहिँ व्यभिचारमा, त्यो त एकदमै घिनलाग्दो कुरो भइगयो। र भ्रष्टाचारमा पनि होइन, कुनै पनि करप्सनमा पनि होइन। आज परमेश्वरको वचनलाई छोडेर करप्सन त्यो पनि है, आज सिद्धता पवित्रता भन्नु सकिँदैन।
के भयो? आवाजै सुनेको छैन।
सट्टै हरायो एकैतालमा। सुन्नुहुँदैछ? एकैतालमा हरायो मेरो अनलाइन। सुन्नुहुँदैछ? सुन्नुहुँदैछ?
सुन्दैछ पास्टर, सुन्दैछ।
त्यही त, एकैतालमा हरायो, सट्टै हरायो मेरो कि। ओके, एनिवे कन्टिन्यू है, म सक्नु लागेँ। अन्त यहाँनिर चाहिँ है अब त्यो गर्दा झगडामा पनि होइन, डाहमा पनि होइन, प्रभु येशू ख्रीष्टलाई धारण गर है। उहाँको भन्नुको धारण भनेको चाहिँ उहाँको चरित्रलाई धारण गर्नु है, उहाँको क्यारेक्टर जो चाहिँ सिद्धता र पवित्रता छ र त्यसलाई चाहिँ धारण गर्नु र धारण गर र शरीरको अभिलाषालाई पुरा गर्नलाई अघिबाटै तयार नगर है। शरीरको अभिलाषालाई, जुन चाहिँ शरीरको अभिलाषा चाहिँ धार्मिकता र सिद्धतामा आउँदैन यो चाहिँ है। शरीरको अभिलाषा अपवित्रतामा हुन्छ यो कुराहरू। अनि त्यसलाई त्यो शरीरको अभिलाषालाई पुरा गर्नको निम्ति चाहिँ अघिबाट तयार नगर, विचार नगर भनिकन यहाँनिर वचनले हामीलाई आदेश दिन्छ है। अन्त तिमीहरूको सबै कार्यहरू चाहिँ, क्यारेक्टर चाहिँ आज धार्मिकता र सिद्धता जो चाहिँ है लाइटमा हुनुपर्छ, ज्योतिमा हुनुपर्छ। ज्योति चाहिँ परमेश्वरको चरित्र हो, जो चाहिँ सिद्धता छ है। र यहाँनिर चाहिँ अब अझै मुनि एउटा दुईटा खण्ड हेरेर म अन्त गर्नेछु है। यहाँनिर चाहिँ पहिलो कोरिन्थी 3:16-17, फर्स्ट कोरिन्थियन 3:16-17 पनि यस्तो लेखेको छ, तिमीहरू परमेश्वरका मन्दिर हौ औ परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र छ, जो तिमीहरू नै हौ। आमेन है। अब यहाँनिर दिएको छ तिमीहरू परमेश्वरको मन्दिर हो है। हामी चाहिँ परमेश्वरको मन्दिर चाहिँ हामीहरू हो। मान्छेले मन्दिर मन्दिर भन्दै खोज्दै जान्छ है। अन्त जो चाहिँ अब हाम्रो चर्च भन्छौँ, अब धेरै त्यो बानी बसेकोले नि अब कति है अब अरू मन्दिरहरू है, अरू संस्कारमा मन्दिरहरू छन् होइन, मस्जिदहरू छन्, त्यही अनुसारमा हाम्रो विश्वासीहरूले पनि चर्च अब मन त्यो जो बिल्डिङ छ चर्च त्यो चाहिँ पवित्रै हुनुपर्छ भन्ने सोच पनि पसेको छ क्या। तर परमेश्वरले भन्नु चाहेको चाहिँ त्यो होइन, त्यो चाहिँ ग्यादरिङ प्लेस जो हामीलाई थाहा छ है, त्यो चाहिँ एउटा ग्यादरिङ प्लेस मात्रै हो, हामी चाहिँ परमेश्वरलाई महिमा दिनको निम्ति। तर परमेश्वरले हामीलाई भन्नु चाहेको चाहिँ हाम्रो आन्तरिक रूपमा चाहिँ हाम्रो हृदय नै हाम्रो मन्दिर हो भनिकन परमेश्वरको वचनले हामीलाई बुझाउँदछ। त्यसले गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ अब मन्दिर हौ भनेको छ। मन्दिर चाहिँ कस्तो हुनुपर्छ र पवित्र हुनुपर्छ है। मन्दिर चाहिँ एकदमै पवित्र हुनुपर्छ, जो चाहिँ हामीहरू नै हो भनेर चाहिँ यहाँ बताएको छ। तिमीहरू परमेश्वरका मन्दिर, हाम्रो जिउँदो परमेश्वरका मन्दिरहरू हौँ र औ परमेश्वरको आत्मा चाहिँ हामीमा बास गर्नुहुन्छ। त्यो चर्चभित्र चाहिँ परमेश्वरले है बास त्यहाँ चाहिँ अब जो चाहिँ चर्च भन्छ होइन, त्यहाँ चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ हाम्रो ग्यादरिङ हुने प्लेस र है त्यो चाहिँ भेला भएर परमेश्वरलाई महिमा दिने एउटा जग्गा हामीले बनाएको मात्रै हो। प्रभु येशू ख्रीष्टको समयमा चर्च थिएन है। उहाँले जहाँ भेट्नुहुन्थ्यो बाटोमा भेट्नु त्यहीँ चङ्गाइदिनुहुन्थ्यो, उहाँले है माथिको काम गर्नुहुन्थ्यो। उहाँ जहाँ जहाँ पुग्नुपर्छ है, खोलाको किनारतिर, जङ्गलतिर, उजड स्थानतिर होइन, उहाँले प्रचार गर्नुहुन्थ्यो है। त्यो कुरोहरू छ। तर परमेश्वरले चाहिँ भन्नु चाहेको हामीलाई चाहिँ हाम्रो भित्रीय, हाम्रो यो जुन भित्रीय कुरो छ यो चाहिँ हाम्रो परमेश्वरको मन्दिर हो भनिकन। अन्त अनि त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो यो मन्दिर चाहिँ एउटा पवित्रता अनि सिद्धतामा हुनुपर्छ भन्ने कुरो छ। अन्त यहाँनिर चाहिँ परमेश्वरको मन्दिर हौ, मन्दिर हौ औ परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र छ, जो तिमीहरू नै हो। परमेश्वरको मन्दिर चाहिँ एकदमै पवित्र छ र त्यो चाहिँ तिमीहरू नै हो भनेर चाहिँ हामीलाई देखाउनु भएको छ, हामीलाई बताउनु भएको छ। किनभनेदेखि चाहिँ तिमीहरूमा परमेश्वरको आत्मा चाहिँ हामीमा बास गर्नुहुन्छ। अन्त परमेश्वरको जो चाहिँ होली स्पिरिट आत्मा चाहिँ, जो चाहिँ परमेश्वरको आत्मा चाहिँ होली स्पिरिट भन्छौँ हामी। अनि जब हामीमा त्यो पवित्रता बन्दै जान्छौँ नि, परमेश्वरको आत्माले पनि हाम्रो जीवनमा काम गर्नुहुन्छ क्या। अन्त हाम्रो जीवन अपवित्र छ भने परमेश्वरको आत्माले हामीमा बास गर्नुहुन्न अनि काम पनि गर्नुहुन्न। हामी त्यो दान वरदान पनि हामीमा हुँदैन।
हामी कतिजना पवित्र आत्माले भरिन्छौँ होइन, जब हाम्रो इन्द्रियहरूलाई हामीले वशमा पार्छौँ, अन्त हाम्रो हृदयलाई शुद्ध पार्छौँ भनेदेखि जब हामी यसरी आराधना गर्दै जान्छौँ, परमेश्वरको महिमा गर्दै जान्छौँ, त्यतिखेर पवित्र आत्माले पनि हामी भरिँदै जान्छौँ है। परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ, पवित्र आत्माले। अनि त्यहाँदेखि चाहिँ है पवित्र आत्माको दान वरदान है, जतिवटा 9वटा दान वरदानहरू छन् बाइबलले बताउँछ। अन्त त्यो कतिवटा दान वरदानले हामी भरिँदै जान्छौँ र परमेश्वरले हामीलाई त्यो आत्माद्वारा उच्चारण गर्दै जानुहुन्छ है। र त्यो चाहिँ परमेश्वरको आत्माले, त्यही कारणले गर्दा हाम्रो हृदय चाहिँ शुद्ध हुनुपर्छ भने अघि हामीले फर्स्टमा भने मत्तीको पुस्तकमा भने जसको हृदय शुद्ध छ है, त्यसले परमेश्वरलाई देख्नेछ, परमेश्वरको कुराहरूलाई थाहा गर्नेछ है। आज पवित्र आत्माको दान वरदानले भरिनेछ, अन्त परमेश्वरको दान वरदानलाई उसले उपयोग गर्नेछ है। अनि त्यो अनुसारले अगाडि बढ्दै जानेछ परमेश्वरको राज्यको निम्ति होइन। अन्त यो चाहिँ एउटा परमेश्वरको दान, त्यही कारण हाम्रो हृदय नै परमेश्वरको मन्दिर हो भनिकन परमेश्वरको वचनले हामीलाई बुझाउँदछ। र विशेष गरी है प्रभुलाई धन्यवाद होस्। म आजको वचन यतिमै राख्दछु र है मलाई लाग्छ है परमेश्वर तपाईँले धेरै बुझ्नुभयो होला र सायद आफ्नो चर्चेसहरूमा पनि सायद कति तपाईँले वचनहरू सुन्नुभएको होला है, यो वचन अनुसार। र अझै पनि बाँकी भाग म आउने अर्को हप्तामा बोल्नेछु। यसको जति पनि हाम्रो चरित्र के हुनुपर्छ भने अझै थुप्रै छ है, म त्यसलाई बताउँदै जानेछु। र आजको यो वचनमा पढाइमा परमेश्वरले हामी सबैलाई आशिष देऊन् र वचन यतिमै राख्दछु। र फेरि पनि सम्पूर्ण भार सञ्चालकज्यूलाई म दिन चाहन्छु र यो वचन पढाइमा परमेश्वरले हामीलाई आशीर्वाद दिएका हुन् र सबैलाई जय मसीह।